मित्रहरू, हिजो हामीले उत्पत्तिको 3 अध्याय पढिसिध्याएका थियौँ। आज हामी उत्पत्ति 4 अध्याय पढ्नेछौँ है त। उत्पत्ति 4 को 1 देखि पढ्नेछौँ है त। पढौँ। कैन र हाबिल। 1। अनि आदम आफ्नी पत्नी हवा कहाँ गए अनि ऊ गर्भवती भई र कैनलाई जन्माई र भनी, परमप्रभुबाट मैले एक पुरुष प्राप्त गरेकी छु। 2। अनि उसले फेरि त्यसको भाइ हाबिललाई जन्माई अनि हाबिल भेडा बाख्राहरूको गोठालो भयो, तर कैन चाहिँ खेती गर्ने किसान भयो। 3। अनि केही समयपछि यस्तो भयो, कैनले परमप्रभुका निम्ति जमिनको फलबाट एउटा भेटी ल्यायो। 4। अनि हाबिल उसले पनि आफ्ना बगलका पहिले जन्मेका पाठाहरूबाट र तिनका बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिललाई र उसको भेटी ग्रहण गर्नुभयो। 5। तर कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन। तब कैन साह्रै रिसायो र त्यसको मुख अँध्यारो भयो। 6। अनि परमप्रभुले कैनलाई भन्नुभयो, तिमी किन रिसायो र तिम्रो मुख किन अँध्यारो छ? 7। तिमीले असल गर्दा हौ त के तिमी ग्रहण गरिँदैनौ र? तर तिमीले असल गर्दैनौ भने पापले ढोकैमा ढुकिरहेको छ अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर। 8। अनि कैनले आफ्नो भाइ हाबिलसँग कुरा गर्यो अनि यस्तो भयो, जब तिनीहरू बारीमा थिए तब कैन आफ्नो भाइ हाबिलको विरोधमा उठ्यो र उसलाई मार्यो। 9। अनि परमप्रभुले कैनलाई भन्नुभयो, तिम्रो भाइ हाबिल कहाँ छ? अनि त्यसले भन्यो, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? 10। तब उहाँले भन्नुभयो, तिमीले यो के गरेको? भूमिबाट तिम्रो भाइको रगतको आवाजले मलाई पुकारिरहेछ। 11। अनि अब तिमी यस पृथ्वीबाट श्रापित भएका छौ, जसले तिम्रो हातबाट तिम्रो भाइको रगत ग्रहण गर्नलाई आफ्नो मुख खोलेको छ। 12। जब तिमी जमिनलाई खनजोत गर्छौ तब यसले अब उसो तिमीलाई आफ्नो उब्जनी दिने छैन। पृथ्वीमा तिमी भगुवा र डुलुवा हुनेछौ। 13। अनि कैनले परमप्रभुलाई भन्यो, मेरो दण्ड मैले सहन सक्ने भन्दा ठुलो छ। 14। हेर्नुहोस्, आज तपाईँले मलाई यस पृथ्वीको सतहबाट निकाल्नु भएको छ अनि म तपाईँको उपस्थितिबाट लुकिएको हुनेछु। अनि यस पृथ्वीमा म भगुवा र डुलुवा हुनेछु अनि यस्तो हुनेछ, जस कसैले मलाई भेटाउँछ त्यसले मलाई मार्नेछ। 15। तब परमप्रभुले त्यसलाई भन्नुभयो, यसकारण जस कसैले कैनलाई मार्ला त्यसलाई 7 गुणा बदला दिइनेछ अनि जस कसैले कैनलाई भेटाउला त्यसले उसलाई नमारोस् भनी परमप्रभुले उसमाथि एउटा चिनो लगाउनुभयो। 16। अनि कैन परमप्रभुको सामुबाट निस्केर गयो र अदनको पूर्वपट्टि नोद भन्ने देशमा बस्न लाग्यो। 17। अनि कैन आफ्नी पत्नी कहाँ गयो अनि त्यो गर्भवती भई र हनोकलाई जन्माए। अनि कैनले एउटा सहर बनायो र त्यस सहरको नाम आफ्नो छोराको नाम अनुसार हनोक राख्यो। 18। अनि हनोकका निम्ति इराद जन्मियो अनि इरादले महुयाएललाई जन्मायो अनि महुयाएलले मतुसाएललाई जन्मायो र मतुसाएलले लेमेकलाई जन्मायो। 19। लेमेकले दुईवटा स्वास्नी ल्यायो, एउटीको नाम आदा र अर्कीकी नाम सिल्ला थियो। 20। आदाले याबाललाई जन्माए, त्यो चाहिँ तम्बुमा बस्ने र पशुपालन गर्नेहरूको पुर्खा भयो। 21। अनि त्यसको भाइको नाम युबाल थियो, त्यो चाहिँ सबै वीणा र बाँसुरी बनाउनेहरूको पुर्खा भयो। 22। अनि सिल्ला त्यसले पनि तुबल कैनलाई जन्माई, त्यो चाहिँ पित्तल र फलामको हरेक प्रकारको हतियार बनाउनेवाला भयो। अनि तुबल कैनकी बहिनी नामा थिई। 23। अनि लेमेकले आफ्ना पत्नीहरूलाई भन्यो, हे आदा अनि हे सिल्ला, मेरो बानी सुन। हे लेमेकका पत्नीहरू हो, मेरो कुरा ध्यान दिएर सुन, किनभने मलाई घाउ पारेको कारणले एकजना मानिसलाई अनि मलाई चोट पुर्याएको कारणले मैले एक जवान मानिसलाई मारेको छु। 24। कैनको बदला 7 गुणा लिन्छ भने लेमेकको बदला साँच्चै 70 गुणा लिन्छ। 25। अनि आदम फेरि आफ्नी पत्नी कहाँ गए अनि उसले एउटा छोरा जन्माए र यसो भनेर उसको नाम सेत राखे, किनकि परमेश्वरले मेरा निम्ति हाबिलको सट्टामा जसलाई कैनले मार्यो अर्को एउटा सन्तान नियुक्त गर्नुभएको छ। 26। अनि सेत तिनको पनि एउटा छोरा जन्मियो अनि तिनले उसको नाम एनोस राखे। त्यस समयदेखि मानिसहरूले परमप्रभुको नाम पुकार्न सुरु गरे। सो मित्रहरू, आज हामीले यो उत्पत्ति 4 को हामीले यो 1 देखि 26 पदसम्म पढिसिध्यायौँ। अब हामी भोलि यसै गरेर उत्पत्ति 5 अध्याय पढ्नेछौँ है त। ल, आजलाई हामी यहीँ राखौँ।